संसारमा अझै पनि मानवता जीवित छ भन्ने जिउँदो उदाहरण दिँदै आइरहेकी छन् सामाजिक कार्यकर्ता दिपिका छेत्रीले। अन्य विभिन्न सामाजिक कार्यहरू सँगसँगै भर्खरै दिपिका छेत्रीले एक्लो वृद्ध आमालाई पिठ्युमा बोकेर अस्पताल पुर्याएकी छन्। कालेबुङ बोङबस्ती निवासी वृद्ध आमा कमला राई आफ्नो दिव्याङ्ग छोरासँग जीवनयापन गरिरहेकी छन्। वृद्ध अवस्थाकी कमला राईको हिजोआज स्वास्थ्यमा धेरै समस्याहरू देखा परिरहने गरेको थाहा पाएपछि कालेबुङ हेल्पिङ ह्यान्ड्सकी प्रमुख दिपिका छेत्रीले सहयोग गर्दै आइरहेकी छन्। आमालाई अस्पताल लैजान पर्ने अवस्था आए पश्चात दिपिका छेत्रीले आमालाई ढाडमा बोकेर अस्पताल लगेकी छन्। आमाको उपचारको निम्ति आर्थिक सहयोग पनि प्राप्त भइरहेको दिपिका छेत्रीले बताएकी छन्।
37 किलो त रहेछ नि तपाईँ। 37 किलो। किलो भइसक्यो बोजू अन्त यहाँ।
त्यो बोरामा राखिदियो।
सबैलाई
धन्यवाद। मैले मलाई यस्तो बेलामा मलाई सबैले सहायता गर्नुभयो, सबैजनाले एकदम धन्यवाद, मुरी मुरी धन्यवाद।
निकै दिनदेखि राइनी कान्छी बोजूलाई बजार ल्याएर डाक्टर देखाउने इच्छा आज भने बल्ल पुरा भएको छ। जङ्गलीले छोपेको जस्तो हुन्छ, ज्वरो आउँछ, सास बढ्छ, साइड पेन हुन्छ भनेर भन्ने उनलाई आज भने बजार ल्याएर डाक्टर देखाएकी छु।
आमामामा, हतार हतार कम्ती हतारले म त ओछ्यानमै थिएँ, ओछ्यानमै थिएँ।
यहाँसम्म आइपुग्नु भयो।
सुमिता आउँदा त उठ्नु सक्दिनँ हातपात हो, ओछ्यानमै थिएँ सुमिता आउँदा त।
मैले अन्त अस्ति अब जाउँ भनेको त, अन्त म पनि बिमार भएँ।
होइन, मैले पनि हेरकोर गरेँ नि त, तर के के लागेकै रहेछ कि त्यो अछेत नै अहिले हिँड्दा पनि बोक्नु भनेको छ कि त्यो सम्झौँ अब जङ्गलकोले भेटेको रहेछ हो।
ए अँ अँ।
के रिङ्गटा घुम्ने, त्यो लक लक काम्ने, सरर काम्थ्यो नि त, हिँड्नै नहुने, कामेपछि कामे कामे कि पुर्लुक्कै लडिहाल्नु पर्ने त्यस्तो थियो नि त।
बोक्छु ल म तपाईँलाई, यहाँ आउनु न।
त्यति साह्रो बोक्नै त भएको छैन। हस्पिटल जाँदा तागतको दवाई दिन्छ कि भन्ने आश छ।
खोइ तपाईँले के पनि बोक्नु भएको छैन? लु जाउँ, आउनुहोस्। सक्छ हौ बोजू।
राखिदेऊ ल।
उयो कसलाई छोड्नु भयो भाइ?
एक्लै नि अब दैलो लगाएर हिँड्यो बिना त पुग्लुक्कै।
आउनु नि अन्त।
म एक्लै त कहाँ जानु हो अन्त, काम त थरर किन हस्पिटल जाँदा चाहिँ तागतको दवाई दिन्छ कि भन्ने आश।
दबाईले निकै उयो भइहाल्छ नि तपाईँलाई।
तागत नै छैन मेरो। यसपालि ग्यासले साह्रो पार्यो नि मलाई, कुलुक भयो नि त, खुन बन्ने छैन।
खाना राम्रै खानुहुन्छ?
अब चाहिँ दाल भात अलिअलि खाएँ कि भुँडीको दुख्ला जस्तो भइरहेको छ। बिहान 12 बजीतिर खान्थेँ अलिकति।
आउनु, माथि ठोकिन्छ है बिस्तारी ल।
तिमी अगाडि जाऊ न।
हिँड्न पनि गाह्रो पर्ने अवस्था पुगेकी उनलाई आज गाडी लिएर गएर बमबस्ती पिपल बोर्डबाटै सिधै एउटा निजी अस्पतालमा ल्याएर देखाइदिए। लगभग 5-6 वर्ष अघिदेखि बजार नआउनु भएको रे उहाँ।
म बजार नआएको त 5-6 वर्ष भयो।
आमामामा, यत्रो टाइममा जानुभएको?
हजुर।
डाक्टरले उहाँको एक्सरे गराउन लाउनुभयो, साथै थुप्रै दबाईहरू पनि लेखिदिनु भयो। उहाँलाई अलिक ढाडको हड्डीको समस्या, केही हार्टको समस्या, प्रेसरको समस्या रहेको डाक्टरले जाँचपछि बताउनु भएको छ। त्यसपछि उहाँको हेमोग्लोबिन अनि सुगर चेक पनि गरायौँ। उक्त दुवैवटा टेस्ट भने ठिकै रहेको जानकारी पाएका छौँ।
के भएको बोजूलाई खासमा? बोजू यस्तो गर्नुहोस् ल, म चाहिँ
डाक्टर देखाएपछि उनलाई मनपर्ने सब्जी सिमी, भेन्डी, करेला साथै मासुहरू बिहिबारे हाटबाट किनिदियौँ अनि उहाँलाई लिएर हामी फेरि उनकै घर बोम बस्ती पिपलबोटेतर्फ लाग्यौँ। बिमारीको कारण बोजूलाई हिँड्न धेरै गाह्रो पर्ने भएकोले गर्दा अनि बजारमा पनि एकजना बिमारीको निम्ति आर्थिक सङ्ग्रह गर्न स्टल राखेको कारण हामीलाई पनि केही हतार भएको कारण उँधो जाँदा भने मैले उहाँलाई बोकेर नै घर छेउसम्म पुर्याएँ। बोक्दा नमान्ने, अप्ठ्यारो मान्ने गरे तापनि आज भने उनले मलाई साह्रै नाइ गर्नु भएन र नै बोकेर घर छेउसम्म पुर्याए।
दिदी यहाँ टप्ली झर छोडिदिनु। छिटो भएन अब यसरी, तपाईँलाई पनि छिटो भयो, मलाई पनि छिटो भयो।
भयो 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 भयो।
देख्दैन कसै। जम्मा 37 किलो त रहेछ नि तपाईँ, 37 किलो। ढिलो भइसक्यो बोजू। अन्त यहाँ
भएन भयो अब भयो भयो। त्यो बोरामा राखिदियो।
उयो बोरामा राखिदियो।
भएन भयो नि भएन।
यहाँ फेरि आउनु नि चुप लागेर।
यो चप्ली लाउनुहोस् त।
खानु कुदेन त तपाईँ, कस्तो कुद्नु भएको?
हामी पछाडि पछाडि आयो नि त।
ल चप्ली सप्ली खोलेर के भएको यो बोजू? हिँड्नु आउनु दिदी।
घर पुर्याएपछि उहाँलाई दबाईबारे जानकारी गरायौँ अनि हामी फर्कियौँ। फर्किन अघि बोजूले सम्पूर्ण सहयोगी गर्नेहरूप्रति आभार व्यक्त गरेका छन् भने केही दिनमा म फेरि उनको घर गएर फेरि उनलाई डाक्टरकोमा लिएर जानेछु।
ठिकै छ त आज त बोजू घर
यस्तै हो सधैँ। त्यही बिहान त हो। मेरो छोरा के गर्दै होला? मेरो आमा कहाँ गयो भन्दै होला।
तपाईँको घर चाहिँ कहाँ हो? ए
भाइ, मै घरमा ग्यासै लगाएनस्? अँ भाइ, मै यता दिदीहरू आए।
खुसी भए बल्ल आयो मेरो आमा भन्दै होला। ल बोजू अब दबाई सबाई दिन्छु म, अनि हामी जाने ल।
ल।
सन्चो भयो?
अलिक हलुका जिउ भयो, हलुका भयो।
यहाँ हेर्नु, दबाई चाहिँ ठिक ठिक टाइममा खानुहोस् ल। तपाईँले हेरिदिनुहोस् ल, यो दबाई चाहिँ यहाँ रहेछ,
कहिले खाइसक्नु?
बिहान खाजा खाएर रहेछ यो खाना खाएर रहेछ, यो राति खाना खाएर रहेछ, एउटा मात्रै रहेछ त यो। खाना खाएरै रहेछ, यो पनि आधा आधा रहेछ यो।
यो चाहिँ आधी बिहान आधी बेलुका आधी खाना खाएर हो। यो चाहिँ एउटा रहेछ, यो नि एउटा छ, यहाँ एउटा छ।
यो चाहिँ खाना खाएर दुईटा बिहान बेलुका एक एकवटा।
बिहान खाली पेटमा रहेछ यो चाहिँ ग्यासको होला। खाजा खाएर बिहान यो पनि एउटा रहेछ है। यसको साथसाथ खाना मजाले खानुपर्छ है, फेरि दबाईले जित्नु दिनु हुँदैन नि तपाईँले, खानाले जित्नुपर्छ। यो तिनवटा रहेछ खाना अगाडि, बुझ्नुभयो तपाईँले यो सबै? अब यो चाहिँ
होइन, म उयो बिर्स्यो भने पनि नानीलाई पठाउँछु।
हजुर, होइन यहाँ लेखेको पनि छ कि
हजुर।
म त हेर्नु जान्दिनँ।
तपाईँले अब फाल्टो अघि उहाँलाई किन्नु लाउनु भएको दबाईहरू थियो नि, त्यो खानु हुँदैन है। तपाईँलाई अहिले डक्टरले हेरेर दिएको दबाई हो, यहाँ डल्लै छ ल। प्रेसरको पनि छ दुइटा।
एउटै दबाई हो ल यो। यहाँनिर यो खाना खाएरै हो कि दिनमा एक चम्ची आदि एक चम्ची आदि गरेर 3 टाइम।
उयो ओट्स, यो ओट्स बनाउनु उयो हो, खाना खानु मन नलागेको दिन त्यहाँदेखि यो
यो हर्लिक्स।
यसमै हालिदिन्छु ल, दबाई पनि यसमै हालेर राखिदिनु।
एक्सरे रिपोर्ट, अघि डक्टरले एक्सरे गर्नुभएको थियो नि, त्यो रिपोर्ट डक्टरले हेर्नुभयो, हेरेर दबाई पनि दिनुभएको छ ल।
सब्जीहरू पनि छ दिदी, यहाँ मासु ल्याइदिएको थियो मैले। ए राखिदिनु भयो? ए हुन्छ हुन्छ।
थियो नि सिमी, भेन्डी।
ए नाङ्लोमा खनाइदिएर यो दिनु नि सबै घोप्टाउँछ यसले।
करेला पनि छ लु,
ए
काँक्रा पनि छ ल यहाँ।
डक्टर देखाएर आज कस्तो लाग्यो तपाईँलाई?
सन्तुक सन्तुक
सन्तोष भयो? कति वर्ष बाद बजार जानुभएको तपाईँ आज डक्टर देखाउनु?
5-6 वर्ष भयो होला हौ, भयो होला।
5-6 वर्ष भयो।
5-6 वर्ष कति भयो नगएको।
तपाईँ फेरि जानुपर्छ यो दबाई खाइसकेपछि एकपल्ट, डक्टरले फेरि बोलाउनु भएको छ ल।
ल हुन्छ।
दबाई खाँदै गर्नुहोस्, खाना पनि राम्रो खाएर कि म आउँछु लिनु फेरि ल। अन्त फेरि बिचमा आएर नि तपाईँलाई स्लाइन लगाइदिन्छ ल। खासमा तपाईँलाई एडमिट हुनु भन्नुभएको थियो डक्टरले, मान्नु भएन नि त।
अन्त उयो फेरि आमा जस्तो कसले खुवाउँछ, कसले पकाउनु त उसले जसो तसो पकाइदिएर खुवाउनु चाहिँ कस्तो गरेर खुवाउनु पर्छ अब। ए हो लु पढ पढ लु, ठिक ठिक अक्षर पो देखाउँछ त। सबैलाई धन्यवाद। मलाई यस्तो बेलामा मलाई सबैले सहायता गर्नुभयो, सबैजनाले एकदम धन्यवाद, मुरी मुरी धन्यवाद। अरू थोक त के खोइ आफै गतिको छु।
अरू के गर्नु पर्दैन, तपाईँले आशीर्वाद दिनुभयो भने सबैभन्दा ठुलो कुरा ल।
छोरा यस्तो सबै स्याहार्नुपर्छ, तोड्नुपर्छ, धुनुपर्छ। आज यिनीहरू धुउँला भन्ने
पहिला आफू जाति हुनुहोस् ल, यस्तो लुगाहरू नधुनु अहिले।
पानी उ त्यहाँको नातिले पानी लगाइदिएको छ कि त्यो धुउँला भन्ने आश थियो हो। अलिक सन्चा सन्चा जस्तो भएको थियो हो। एकछिनको एकछिन के भएको जस्तो पो हुन्छ त। गएर झन्
अघिको भन्दा सन्चो भयो नि।
अघि टाइफोइडले टाइफोइड थियो नि त उसलाई।
अलिकति भोक लागेपछि त नि ल सिया अब के सियाहरू के के भूतहरू लागेको जस्तो भएर त हेरेक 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 पो हुन्थ्यो त। तर उयो तलको अचेता पनि बोकिरहेको छु, त्यो अचेता बोकेर दियो, त्यो खाँदा हिँड्दा पनि खाएर हिँड्नु बोक्नु भनेको त्यसले गर्दाखेरि त्यो अब
हजुर, सुगर भएको छ भने त्यस्तो हुन्छ है। सुगर टेस्ट गरेँ तपाईँ? सुगर भएको छ भने चाहिँ सुगर हुनेवाला छ या सुगर भएको छ भने चाहिँ
सुगर टेस्ट गरेँ नि अघि तपाईँको हो?
अब त्यो रिपोर्टमा के आउँछ तपाईँलाई भन्छ डक्टरले ल।
त्यो चाहिँ भन्दैन हो है।
सुगर भएको छ भने पनि त्यस्तो अहिले भन्दैन नि त।
अहिले कि
डोनेसन क्याम्प सकिहालोस् कि म आएपछि स्लाइन पनि लगाइदिन्छौँ हामी, त्यो ब्ल्याङ्केट हामी आफै धुइदिन्छौँ, नधुनु अहिले, तपाईँ आफै हुत्तिँदैछ नि त।
हुत्तिनु त त्यो बिमारले गर्दा, त्यो खास गरी ग्यासले गर्दाखेरि मात्रै यस्तो भएको न, यति साह्रो थिइनँ नि त, देखेकै हो नि त।
दबाई राम्रोसँग खानु, हामी गएको ल
ल ल ल ल ल
ल आशीर्वाद
दिदी गएको ल,
धन्यवाद है
दिनुहोस् ल।
बाई बाई।
है, धन्यवाद है।
हुन्छ, बाई बाई।
धन्यवाद दिनु पर्दैन, आशीर्वाद दिनुहोस् न।
छोरीहरू
आशीर्वाद सधैँ दिनुहोस् न ल।
छोरीहरू bye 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 bye, धन्यवाद।
Bye bye. Oats बनाएर खानुहोस् ल, तपाईँ चिकनहरू बनाएर खानुहोस् ल, तपाईँ पनि खानुहोस्। लड्नु।